जीवनजी, आज तपाईँहरू माइती घरमा किन?
आज विशेष गरेर हामी यो नेपालमा भएको जाति विभेद, छुवाछुत अनि चाहिँ जातीय हिंसा, मानसिक हिंसा जुन प्रकारको घटिरहेका छन्, जुन प्रकारको चाहिँ त्यस्ता खालका चाहिँ जातीय विभेदहरू भइरहेका छन्, त्यसको विरुद्धमा हामी चाहिँ यहाँ संयुक्त रूपमा चाहिँ यो कार्यक्रम लिएर चाहिँ आएका छौँ।
खास जातीय विभेद चाहिँ कसले गरिरहेछ?
खास जातीय विभेद कसलाई भन्दा पनि नेपालमा चाहिँ एउटा नस्लीय रूपमा अर्को जातीय रूपमा हैन भइरहेको छ। त्यो भनेको चाहिँ उच्च निचको भावना हैन। अब पहिला पहिला थियो भनेर मात्र यहाँ सुख छैन नि। अहिले मान्छे जातीय रूपले नै चाहिँ विभेद खेपेर चाहिँ ऊ मरिरहेको छ, मारिएको छ, जातीय रूपले नै उसले हिंसा खेपिरहेको छ। अहिले भर्खरै तपाईँले टेकुमा त्यत्रो लफडा भयो, यो के को पराकाष्ठ हो त भन्दाखेरि त्यही जाति हिंसा हो नि त। किनभने हिंसा अथवा त्यसलाई चाहिँ अपराधीकरण गर्नु खोजेको कारणले गर्दाखेरि त्यो घटना घटेको हो हैन। त्यसलाई संरक्षणकर्ताहरूले चाहिँ त्यो घटना घटाए। त्यस कारणले गर्दाखेरि जाति हिंसा र जाति विभेद साथसाथै यो जुन छुवाछुतको कुरा, अनटचेबिलिटीको कुरा आएको छ के, यस कारणले समाजमा चाहिँ एक हिसाबले यो विभेद कायम रहिरहेको छ। त्यसको एगेन्स्टमा हामी छौँ।
कसले यो विभेद चाहिँ कसले कायम गर्न खोजिरहेको छ? अझै पनि यो द्वन्द्व भित्राउन चाहन्छ।
यो खास विभेद चाहिँ कायम गर्नको लागि अब समग्रमा राज्य नै त्यसको संरक्षणकर्ताको रूपमा देखिन्छ पहिलो नम्बरमा त, किनभने संविधान एउटा बोल्छ, कानुन एउटा बोल्छ, तर त्यसलाई कार्यान्वयन छैन हैन। अनि त्यसपछिको चाहिँ एउटा त्यो कुरालाई चाहिँ एउटा जातीय हिंसा गर्नु हुँदैन, जातीय छुवाछुत गर्नु हुँदैन भनेर कुनै राज्यको त कुनै त्यो खालको चाहिँ एउटा उसको भनौँ न यो जुन राज्य सत्ताले त्यो प्रकारको चाहिँ कुनै कार्ययोजना कार्यक्रम त ल्याएको छैन। अनि खालि अन्त्य भयो भनेर कानुनमा लेखिदियो। त्यसले गर्दाखेरि जातीय हिंसा दिनानुदिन बढिरहेको छ। त्यो पनि उच्च जात भनाउँदाहरूले चाहिँ निच जात भनेर चाहिँ त्यो खालको चाहिँ समाजमा त्यो गरिरहेको छ के, यो सामाजिक रूपमा धार्मिक रूपमा भइरहेको छ हैन। त्यस कारणले गर्दाखेरि यसको अन्त्य हुनु जरुरी छ। तर आजसम्म त्यसको पहल कदमी त राज्यले नगरिसकेपछि त अब राज्यले नै गर्यो भन्नु पर्यो नि त, हो कि नि त? किनभने राज्य नै अभिभावक हो, राज्यले त्यो नगरिसकेपछि अब यसरी चाहिँ आन्दोलित हुनुपर्ने अवस्था छ है। त्यसैको एउटा चाहिँ आज स्वरूप हो यो चाहिँ हाम्रो जमघट माइतीघर मण्डलाको।
जस्तो इन्डियामा पनि भर्खरै मणिपुर घटना देख्न सकिन्छ।
हजुर,
जातीय द्वन्द्वको कारणले गर्दा त्यो घटना कहाँसम्म पुग्यो भनेर एउटा कतिलो उदाहरण चाहिँ अहिले मणिपुर घटना हो। त्यस्तो घटना घट्न सक्ने भनेर भन्छन् नि नेपालमा पनि, त्यो सम्भावना देख्नुहुन्छ तपाईँले?
अब यो हामीले भन्ने कुरा होइन, यो चाहिँ राज्यको चरित्र अनुरूप हुन्छ। राज्यले कस्तो खालको व्यवहार गर्छ राज्यले, किनभने यहाँ आन्दोलित भइरहेका छन्, उत्पीडितहरू चाहिँ आफ्नो अधिकार मागिरहेका छन्, उनीहरूको उचित सम्बोधन भएन भने त उनीहरू त आन्दोलित त हुन्छन्। अब त्यति बेला राज्यले दमन गर्ला, त्यो गर्दाखेरि त्यो खालको हुनसक्छ। तर हामीले अहिले त्यो खालको हुन्छ भन्ने त्यो मान्यता राख्दैनौँ। अहिले
हिजोको गुरिल्ला माओवादीहरूलाई जसरी एउटा गुलेली खेलाउने भनेर हल्का रूपमा राज्यले लिएको थियो, अहिले पनि त्यसै गरी हल्का रूपमा लिएको छ। किराँत फोर्सहरू तयार हुँदैछन्, यसले के सङ्केत गर्छ?
यसले केही पनि सङ्केत गरेको होइन। यसले हामीलाई अधिकार चाहियो भनेको हो के, अधिकार कसैले यहाँ कसैले हडप्नको लागि भनेको होइन, तयार भएको पनि होइन, कसैलाई चाहिँ दबाउनको लागि पनि होइन। किनभने यो चाहिँ राज्यले दिनानुदिन हेपिरहेको छ, अधिकारमा बाँच्न दिएको छैन, आफ्नो मानव अधिकार खोसिएको छ। यहाँ मानवताको नाताले एउटा चाहिँ मानवलाई गर्ने व्यवहार यहाँ गरिएको छैन। त्यसपछि अब यो खालका चाहिँ एउटा चाहिँ परिस्थितिहरू निर्माण भइरहेका छन् होइन। किन भन्दाखेरि त्यसमा त राज्यको दोष हो नि त। किन चाहिँ हिजो माओवादी 10 वर्ष जनयुद्ध चलिसकेपछि 62-63मा माओवादीका चाहिँ सुप्रिमोले के भने, प्रचण्डले के भने, शेर्पा स्वायत्तताको कुरा गरे होइन। यस्ता चाहिँ हुँदैन, पुरानै नगर्न नसक्ने हो भने किन बोल्नु होइन। अनि आज त्यही कुराले चाहिँ आन्दोलित भइरहेको छ। अब त्यही कुरालाई लिएर चाहिँ आज आन्दोलन चलिरहेको छ। अब न दमन गरेपछि अब प्रतिकार गर्नु पर्यो होला, अब प्रतिकारको लागि बनायो होला होइन। तर हामीसँग त्यो सम्बन्धित छैन। तर पनि मेरो विचारमा त्यो हो होइन, मलाई लागेको कुरा मैले त्यो भनिदिएको तपाईँ
राज्यले दमन गरिराख्यो भने तपाईँहरूको आन्दोलन चाहिँ कहाँसम्म पुग्छ, कस्तो खाले?
होइन। राज्यले दमन गरेपछि त्यो थाहा हुने कुरा हो होइन।
अहिले त हामीले एउटा शान्तिपूर्ण गरिरहेका छौँ, किनभने हाम्रो अधिकार शान्तिपूर्ण तरिकाले प्राप्त हुनुपर्छ भन्ने मान्यता राख्छौँ। हामी शान्तिमा विश्वास गर्ने हो, होइन? हामी अहिंसामा विश्वास गर्ने भएकोले हामी हिंसा त चाहँदैनौँ, होइन? तर हिंसाको निम्ति यदि राज्यले दिन्छ भने त राज्य त जवाबदेही हुनुपर्छ। हामी त किन हामी त माग्ने हो नि, हामी त अधिकारको लागि लड्ने मान्छे हो नि, आफ्नो अधिकारमा बाँच्न पाउनुपर्छ भन्ने मान्छे हो नि। त्यसो भएकोले त्यो राज्यमै निहित छ सबै कुरा।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।